आदरणीय दर्शकवृन्द नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई हामी स्वागत गर्न चाहन्छु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी मिथिला बहस कार्यक्रमको नयाँ विषयवस्तु, नयाँ एउटा अतिथि लिएर उपस्थित भएका छौँ। जसरी कि देश सङ्घीयतामा गयो, व्यावहारिक रूपले जान सकेको छैन। खालि सैद्धान्तिक रूपले, खालि कानुनमा मात्रै सङ्घीयता लेखेर फलीभूत हुनेवाला छैन। त्यसैले आज हामी यस्ता व्यक्तित्व, यस्ता अतिथिलाई आफ्नो स्टुडियोमा निम्त्याएछौँ जुन अतिथि सङ्घीयताको लागि लामो सङ्घर्ष गर्नुभएछ। उहाँको राजनीतिक जीवन 4 दशक लामो छ र त्यसमा उहाँले सङ्घीयतालाई देशमा कसरी तल्लो स्तरसम्म, ग्रासरुटसम्म स्थापित गर्न सकिन्छ भनेर उहाँ सधैँ प्रयत्नरत हुनुहुन्छ। त्यस कारणले आज हामी आफ्नो स्टुडियोमा निम्ताएका छौँ समाजवादी पार्टीका अन्तर्राष्ट्रिय विभाग हेर्ने विभागीय प्रमुख अर्जुन थापाजीले। अर्जुन थापाजी, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अनि सबभन्दा पहिले हामी यहाँको बारेमा, यहाँको राजनीतिक जीवन एउटा लामो छ, 40 वर्षको लामो इतिहास यहाँ राजनीतिमा बिताउनु भएछ। त्यो इतिहासको बारेमा संक्षिप्तमा केही कुरा राखिदिनुहुन्छ हाम्रो दर्शकवृन्दलाई।
हैन, विशेष त 35-36 को विद्यार्थी आन्दोलनमा म धरानमा पढ्दथेँ। धरानमा हाई स्कुल स्टुडेन्ट थिएँ, एसएलसी पास, एसएलसी दिने भन्ने तयारीका साथ। अनि त्यति बेला 36 सालको विद्यार्थी आन्दोलन सुरु भयो। हामी पनि आन्दोलित भयौँ, स्कुलमा हडताल गऱ्यौँ, जुलुसमा जान थाल्यौँ। त्यहीँबाट नै राजनीतिक प्रेरणा बढी लिइयो। हुन त मेरो घरमा मेरो बुबा स्वर्गीय रामजीबहादुर थापा आफै पनि नेपाली काङ्ग्रेसको तात्कालिक कार्यकर्ता हुनुहुन्थ्यो र छुट्टीमा घरमा जाँदा उहाँले बीपीका बारेमा, पुष्पलालका बारेमा, तात्कालिक नेकपा मालेका बारेमा चाहिँ हामीले जानकारी लिने गर्थ्यौँ र विशेष गरी मनमोहन, भरतमोहन अधिकारी जस्ता त्यति बेलाका कम्युनिस्ट साथीहरूका बारेमा। अनि एउटा मलाई अहिले पनि याद छ, सीपी मैनाली त्यति बेर नेकपा मालेका महासचिव हुनुहुन्थ्यो 36, 37, 38 सालतिर। उहाँको पनि चर्चा हुने गर्थ्यो वामपन्थी वृत्तमा। त्यो कुरा पनि हामी सुन्थ्यौँ र यसरी नै नेपालमा लोकतन्त्र प्रजातन्त्र ल्याउनुपर्छ, राजा निरङ्कुश हो र निरङ्कुश राजाबाट पञ्चायती व्यवस्था सञ्चालित भएको छ। त्यसर्थ यो सङ्घर्ष गरेर त्यो पनि अहिंसात्मक सङ्घर्षबाट नै परिवर्तन आउन सक्छ भनेर नै विद्यार्थी जीवनदेखि नै हामी सक्रिय राजनीतिमा लागेका हौँ। राजनीति र पठन पाठनलाई दुईटालाई हामीले अगाडि बढाउँदै गयौँ।
अनि यहाँको राजनीतिको प्रथम अध्याय लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसबाट सुरु भएको, द्वितीय अध्यायमा तपाईँ मधेसी जनअधिकार फोरममा प्रवेश गरेर सङ्घीय समाजवादी हुँदै अहिले समाजवादीसम्म आउनुभएछ। यो कस्तो परिवर्तन भयो? यो मधेसीहरूलाई ठग्नको लागि मधेसी जनअधिकार फोरम बनेको थियो भन्ने बजारमा आइरहेछ नि कुरा।
त्यस्तो केही पनि होइन। अवस्था के हो भने नेपाली काङ्ग्रेसले जब जनता आन्दोलित हुँदै गए, माओवादी आन्दोलन पनि अगाडि बढ्यो, मधेस आन्दोलन अगाडि बढ्यो, त्यस्ता आन्दोलनहरूबाट परिवर्तनको खोजी हुन्छ र विशेष गरी नेपाली काङ्ग्रेसले ती परिवर्तनहरूलाई आत्मसात नगरेको परिस्थितिकाले गर्दा, किनभने एउटा राजनीतिक दलले जनताको उर्लँदो माग, मुद्दा र उनीहरूले खोजेका के अरे तपाईँको परिस्थिति अनुकूल खोजेका सम्भावनाहरूलाई राजनीतिक दलले चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा नेपाली काङ्ग्रेस पछि पर्दै गयो र मधेसमा आन्दोलन भयो। म विराटमै जन्मेको मान्छे, भले मेरो राजनीतिक पृष्ठभूमि धनकुटाबाट नेपाली काङ्ग्रेस हुँदा म धनकुटाबाट दुई दुईचोटि संसदीय निर्वाचन लडिसकेको व्यक्तित्व, तर मधेसको परिस्थिति, मधेसी समुदायको परिस्थिति हामीले बुझेको, उनीहरू अपेलित छन्, विभेदमा छन्, ठुलो मधेसमा जनसङ्ख्या छ, आज नभए भोलि त्यो आन्दोलित हुन्छ भन्ने सम्भावना थियो। त्यसलाई चाहिँ हाम्रो माननीय उपेन्द्र यादवजीको नेतृत्वमा मधेसी जनअधिकार फोरमले एउटा शान्तिपूर्ण जनआन्दोलन, शान्तिपूर्ण मधेस आन्दोलन गर्यो र त्यसै सब्सिक्वेन्टली ठुला राजनीतिक दलहरू पनि बाध्य भएर सम्झौतामा आउनु पर्यो। त्यो सम्झौता के थियो? सङ्घीयताको पक्षधर थियो, त्यो सम्झौता आरक्षणको पक्षधर थियो। त्यो सम्झौता यहाँका मुस्लिम समुदाय, आदिवासी जनजाति समुदायहरूले आफ्नो पर्वमा छुट्टी पाउँदैनथे। त्यो उनीहरूले पर्वमा छुट्टी पाउन थाले भनेको सांस्कृतिक अधिकार पनि उनीहरूले पाउन थाले, आर्थिक अधिकार पनि पाउन थाले, सामाजिक अधिकार पनि पाउन थाले। यसका एउटा कुरा बुझ्न के जरुरी छ भने मधेस आन्दोलन र मधेसी जनअधिकार फोरमले दुई दुईचोटि जो 7 बुँदे र 22 बुँदे सम्झौता यो मुलुकमा गर्यो, त्यसले सङ्घीयतालाई स्थापित गराउन एउटा सम्झौतापछि संविधान, अन्तरिम संविधान, त्यसपछि संविधानमा लेख्न त्यो एउटा बाध्यकारी परिस्थिति निर्माण भयो। र सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति चाहिँ राजनीतिक क्रान्ति कम, सामाजिक र सांस्कृतिक क्रान्ति होल नेपालभरि गर्नका लागि मधेसी जनअधिकार फोरमलाई मधेसी जनतालाई साथ दिए बापत आज त्यसको फल पुरा राष्ट्रले लिइरहेको छ, राष्ट्रका जनताले लिइरहेको छ।
मधेसी जनता अधिकार सम्पन्न भइसके भन्न सक्छौँ हामी?
मधेसी जनता अझै अधिकार सम्पन्न भएका छैनन्। अधिकार सम्पन्न गर्ने क्रममा क्रमागत रूपमा उनीहरू एसर्टिभ भइसके। जसरी आज आर्मीमा, पुलिसमा तपाईँलाई जहाँ जहाँ मधेसी समुदायलाई दलितहरूलाई इन्ट्री दिँदैन थियो, त्यहाँ कमसेकम इन्ट्री दिन्थ्यो।
खै स्थानीय लोकसेवामा
त्यहाँ अहिले धेरै हदसम्म समावेशिताको हिसाबले अफिसर लेभलमा होस् या सिपाही लेभलमा होस् या जवान लेभलमा होस्, त्यहाँ आरक्षणको हिसाबले चाहिँ भर्ना सुरु भइसकेको एक दशकभन्दा बढी भइसक्यो। त्यस्तै मेडिकल पढ्न जानुहोस्, इन्जिनियरिङ पढ्न जानुहोस्, त्यहाँ पनि मधेसी कोटा छ। आज लोकसेवामा अस्ति लोकसेवाले जुन तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ
अब आउँदैछौँ त्यो विषयमा। त्योभन्दा पहिले हामी जान्न चाहन्छौँ यस विषयमा, यहाँ हाम्रा दर्शकवृन्द पनि जान्न चाहनुहुन्छ र देशको सम्पूर्ण जनता यो जान्न चाहन्छ, मधेसी जनअधिकार फोरम परिवर्तन भएर सङ्घीय समाजवादी, परिवर्तन भएर समाजवादी पार्टी बनियो। यो बन्नुको पछाडि कारण के हो कि मधेसी जनता अधिकार पाइसकेपछि अब सारा देशको अधिकार स्थापित गराउन समाजवादी पार्टी बन्नुभयो?
होइन, यो यसको मूल दृष्टिकोण के हो भने मधेसी जनअधिकार फोरममा मधेसी जनता र मधेसी दलितहरू सङ्गठित भएकै हुन्। त्यसले के हदसम्म एउटा जनाधार मधेसमा लियो। हामीले के सोच्यौँ भने यो मुलुकलाई समग्रतामा चाहिँ मुलुकको प्रगति, अग्रगामी नेतृत्व लिन र अग्रगामी कदमहरू उठाउनका लागि चाहिँ मधेसी समुदायको जनमतले मात्रै यो मुलुकमा परिवर्तन ल्याउन सकिँदैन। कारण यो जनमत बढाउनका लागि चाहिँ विशेष गरी उच्च जातिको नेतृत्व नेपाली काङ्ग्रेस र नेकपा एमाले गरिरहेको परिस्थिति हो। त्यसले पहाडका जनजाति, आदिवासी, मधेसका आदिवासी, थारू समुदाय, राजवंशी समुदाय र जनजाति र दलित जनजाति, मधेसी, आदिवासी, यिनीहरूको गठबन्धन गरेर यो मुलुकमा अर्को राष्ट्रिय राजनीतिक दल उदाउन सकिन्छ। जो आन्दोलनबाट आन्दोलित भएका नेताहरू एक ठाउँमा बस्यौँ भने एउटा सशक्त राजनीतिक दल चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा उभ्रन सक्छ भनेर नै मधेसी जनअधिकार फोरम, त्यसपछि सङ्घीय समाजवादी फोरम हुँदै आज समाजवादी पार्टीमा हामी परिणत भएका छौँ।
अनि मधेसमा व्यापक कुरा उठिरहेछ, मधेसको बजारमा जहाँबाट यहाँहरू भोट लिएर आउनुभएछ, चुनाव जितेर आउनुभएछ, त्यो ठाउँमा कुराहरू गरिएको छ कि यिनीहरू हाम्रो भोट लिएर गए, आरक्षण समेत पनि दिलाउन सकेन, पार्टीको नाउँ फेरे, त्यस्तै गरेर चुनाव चिन्ह पनि मसालबाट सुरु गरेको कहाँ पुग्नु भएछ अहिले?
र यसले आफ्नो राष्ट्रिय अब निर्वाचन आयोगले जति बेला हामीले आधिकारिक रूपमा चुनाव चिन्ह दिन्छ त्यसमा पुगिन्छ होला, त्यसमा केही आपत्ति परेन नि। सुन्दैछौँ हामीले पन्जा छाप पाएका छौँ।
अनि यो विगतको
अब तपाईँले भनेको प्रश्नको जवाफ विशेष गरी के हो भने मधेसबाट टेकेर हिमाल पुग्ने हो। स्टेपिङ स्टोन चाहिन्छ राजनीतिक दललाई। हाम्रो जनाधार मधेस हो, मधेस रहन्छ। मधेस मुद्दा हाम्रो प्राइमेरी मुद्दा हो, प्रथम मुद्दा हो। मधेस मुद्दाका साथसाथै जनजातिका मुद्दा, दलितका मुद्दा र लाई अगाडि पारेर विभेदमा पारिएका जनताका मुद्दालाई चाहिँ अगाडि राख्दै तपाईँले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ आफूलाई स्थापित गराउन सक्नु भएन भने त्यही मधेस मुद्दालाई मधेसी जनअधिकार फोरम नेपालकै परिधिमा रहेर एक हदसम्म तपाईँले आफ्नो उनीहरूको अधिकार सम्पन्न बनाउनका लागि एक हदसम्म अधिकार प्राप्त गर्नुभयो। केही नभए पनि संविधानमा हामीले अन्तिम संविधानमा मधेस प्रदेश तथा प्रदेशहरू हुन्छन् भनेर 8वटा जिल्लाको भए पनि एउटा मधेस प्रदेश जुन संविधान जारी हुँदा
सिम्बोलिक मधेस प्रदेश दिनुभयो।
सिम्बोलिकै होस् त्यो आन्दोलनबाट प्राप्त भएको उपलब्धि हो। त्यो त्यसै कसैले दया गरेर माया गरेर होइन, सैकडौँ मधेसका शहीदहरूले चाहिँ बलिदान दिएर प्राप्त गरेको, हजारौँ साथीहरू घायल भएर प्राप्त गरेको उपलब्धि हो। त्यसकारण त्यो उपलब्धिलाई पनि संरक्षण गर्दै समग्रतामा आदिवासी जनजाति दलितहरूलाई पनि नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको अर्थव्यवस्था, आर्थिक क्रान्तिमा र सामाजिक क्रान्तिमा उनीहरूको लागि पनि अगुवाई दिनुपर्छ र त्यो नेतृत्वका लागि नै अहिले हामी समाजवादी पार्टीमा परिणत भएका हौँ।
त अहिले तपाईँहरूले यो जुन सरकारलाई समर्थन दिनुभएछ, 2/3 पुगाउनु भयो, 2 बुँदे सहमति गरेर जानुभएको थियो, अनि त्यसले तपाईँलाई अधिकार सम्पन्न मधेसीलाई, आदिवासी, दलितलाई बनाउनुभन्दा तपाईँहरूलाई त अझै उल्टो जुन विगतको आरक्षण थियो, संवैधानिक आरक्षण पाउनुभएको थियो, त्यो पनि हनन गरेछ नि, के भन्नुहुन्छ?
होइन, संवैधानिक आरक्षण चाहिँ हनन गर्न पाइँदैन हो, त्यसमा अदालतमा मुद्दा पनि लाग्छ, संवैधानिक अदालत पनि छन् हो। तर अब सवाल के आयो भने अहिले जुन लोकसभाले लिएको छ त्यसमा सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसका लागि विभिन्न धरना, कार्यक्रम, जुलुस राष्ट्रव्यापी रूपमा नभएका होइनन्। तर हामीलाई के विश्वास छ भने लोकसभाले भोलि चयनकर्ताको हकमा जुन संविधानमा समावेशी सिद्धान्त, समानुपातिक समावेशी सिद्धान्त जुन संविधानले लिएको छ त्यसको मर्मलाई कुठारागत लोकसभा आयोगले गर्न पाउँदैन र त्यो परिस्थिति ल्याउन पनि दिँदैनौँ हामी।
पहिले पहिले हामीले यो सरकारलाई समर्थन दिएका हौँ भन्ने दुई बुँदे समर्थन हामी संशोधनको लागि दिए हौँ तपाईँहरू भन्नुभयो। तपाईँको अध्यक्षजीले व्यापक रूपले मिडियामा, हाम्रो मिडियामा आएर बोल्नुभएको छ। अहिले गएर अब कहिले हुन्छ संशोधन सोद्धाखेरि हुन्छ हुन्छ भन्दा भन्दै दिन टार्दै जाने 15 महिना बितिसक्यो। सरकारलाई निरन्तरता गरिराख्नुहुन्छ।
अब हेर्नुहोस्, अब यो गत निर्वाचनले 5 वर्ष राजनीतिक दलहरूलाई संसदको जीवन हो। त्यसले हामीले यो सरकार बनाउँदा राजनीतिक स्थिरताका लागि यो सरकारमा साथ दिएका हौँ र संविधान संशोधनमा पनि उहाँहरूको कमिटमेन्ट भएको हुनाले नै हामीले चाहिँ सरकारमा सम्मिलित भएका हौँ, यो कोलिसन गभर्मेन्टमा आएका हौँ। यो कोलिसन गभर्मेन्टमा आउँदाखेरि हाम्रो समर्थनले 2/3 बहुमत पुग्छ र बेला बखतमा नेताहरू विपक्षीहरूले 2/3 बहुमतको सरकार पनि भन्ने गर्ने हुन्छ, त्यो सही हो। तर 2/3 बहुमतको सरकार भइसकेपछिको हकमा संविधान संशोधनको मुद्दालाई चाहिँ अहिले नेकपाको नेतृत्वले त्यति धेरै चर्चामा ल्याउने, बहसमा ल्याउने काम गरिरहेका छैनन्। त्यसबाट के हदसम्म हामी सशङ्कित भइसकेको अवस्था हो, त्यही पनि राजनीतिक स्थिरता र एउटा प्रदेशमा हाम्रो नेतृत्वको सरकार भएको हुनाले हामी अहिले पनि उहाँहरूलाई झकझकाइरहेका छौँ। संशोधनको मुद्दा हाम्रा मात्रै होइनन्, तपाईँहरूका पनि छन्। त्यसकारण दुवै पक्षका संशोधनको मुद्दालाई टेबल गरौँ। अहिले लोकसभाले गरेको विज्ञापन के हकमा किन नहोस्, समावेशी समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ ओझेलमा पार्ने हकमा लोकसभाले निकालेको विज्ञापन किन नहोस्, प्रदेशको डिमार्केसनको हकमा लचिलो किन नबन्ने। अनि
एकातिर यहाँहरूले भन्नुहुन्छ हामी आदिवासी, जनजाति, दलित, महिला, मधेसी लक्षित समुदायको राजनीति गर्ने पार्टी हो, सोसलिस्टिक पार्टी भइसक्नुभयो, समाजवादलाई स्थापित कसरी गराउने कुरा गर्नुहुन्छ। अर्कोतिर यो सरकार विभिन्न तरिकाले व्यवहारमा त अराजक सरकार देखिएको छ नि, चाहे त्यो ज्ञानेन्द्र शाहीको मुद्दा होस्, पत्रकार कुट्नेदेखि लिएर तपाईँको सभामुखको मुद्दा पनि आइरहेछ, बजारमा आइरहेछ महाराजीको कुरा।
होइन, अब यो ज्ञानेन्द्र शाहीको हकमा चाहिँ
अनि तपाईँहरू के
जो ज्ञानेन्द्र शाहीको हकमा चाहिँ एउटा कुरा के हुन्छ, मण्डलीय प्रवृत्ति चाहिँ देखिएकै हो। हेर्नुहोस्, कुनै कुरालाई स्वीकार्नुपर्छ। त्यसकारण यस्ता मण्डलीय प्रवृत्तिलाई चाहिँ सरकारले र सरकारमा भएका शान्ति सुरक्षा जिम्मा लिएका गृहमन्त्रीले बुझ्नुपर्ने हो। उमाथि साङ्घातिक हमला गर्नेहरूलाई कानुनी दायरामा ल्याउने र आइन्दा यस्तो घटना घट्न नदिने र कुनै पनि राजनीतिक दलका युवा तथा विद्यार्थी तबकाले गुन्डागर्दी गर्न पाउनु हुँदैन, यो हामी यसमा छौँ। त्यस कारण यो जुन ज्ञानेन्द्र शाहीको घटनामा पनि हाम्रो विमति छ। रहेको कुरो तपाईँले सभामुखको महराको इस्यु निकाल्नुभयो। हेर्नुहोस्, अब यो त अन्तर्राष्ट्रिय बदनामी हाम्रो भइसक्यो। अल जजिरा, बीबीसी, तपाईँको न्युयोर्क टाइम्स, यी सबैले यो न्युजलाई बनाइसके, बनिसकेको परिस्थिति हो। अब त्यो जसरी त्यो घटना घट्यो र त्यो घटनाक्रमबाट उहाँले राजीनामा दिनुभयो, म त अपिल गर्छु नेकपालाई, उनले चाहिँ आफ्नै पार्टीगत आयोग गठन गर्नुपर्छ र घटनाको सबै पक्षलाई, किनभने घटना हेर्दा त्यति सुनियोजित देखिँदैन, तर त्यहाँ मिडिया र पुलिसको खेल सुनियोजित पनि देखिन्छ। अब रह्यो कुरो, अब सभामुख जस्तो संवैधानिक पदमा बसेको व्यक्तित्वले त्यति सस्तो कार्य र क्रियाकलाप गर्नु हुँदैन थियो, हो हुँदैन थियो। अब यहाँ बलात्कारको पनि इस्यु आएको छैन, यौन हिंसाको पनि इस्यु आएको छैन, दुईजनाको बिचको घरमा बसेको वार्ताको इस्यु आएको छ, रक्सी खाएको इस्यु आएको होला। त्यसले गर्दा हाम्रो अनुरोध के छ विशेष गरी भने पार्टीगत आयोग गठन गर्नुपर्छ। पार्टीले यसबारेमा एउटा प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सत्ताधारी पार्टी भएको हुनाले पार्टीले गरेको प्रतिवेदनलाई सत्ताधारी पार्टीको हैसियतले लागू पनि गर्नुपर्छ।
ल हामी कुरा गर्दै थियौँ महरा प्रकरण। यो भनेको युरोपियन राष्ट्रमा मान्ने कुराहरू हो। विगतमा बिल क्लिन्टनदेखि लिएर ठुला ठुला राष्ट्राध्यक्षहरूमाथि यो मुद्दा लागिसकेको हो। यो नेपाल विगतमा हिन्दू राष्ट्रबाट आएको, तैपनि यहाँ यस्तो मुद्दाहरू एकदम सहज रूपले लिइरहेछौँ कि असहज भइसकेछ परिस्थिति देशको, के भन्नुहुन्छ समाजवादी दृष्टिकोण?
होइन, यही मुद्दालाई उचालेर असहज परिस्थिति निर्माण गर्न खोजिएको थियो। विशेष गरी त्यो चाहिँ नेकपा पार्टीको आन्तरिक मामला र सबभन्दा समस्या हाम्रो के हो भने अन्तर्राष्ट्रिय बदनामीको कुरो मैले किन गर्न खोजिरहेको छु भने नेपालका राजनेताहरूको क्यारेक्टर यस्तो हुन्छ है छ है भनेर जुन किसिमको अन्तर्राष्ट्रिय सन्देशको त्यो सबभन्दा हाम्रो लागि चाहिँ राष्ट्रका लागि चाहिँ एउटा सम्बन्धकी कुरा हो। समस्या चाहिँ त्यहाँ हो। अब रहेको कुरो कोर्स करेक्सन गर्नुपर्छ। अब यो तपाईँको संसारमा तपाईँले भन्नुभयो अमेरिकामा पनि बिल क्लिन्टन यस्ता घटना घटेका हुन्, यस्ता घटना घट्छन्, घट्दै घट्दैनन् भनेर यसलाई चाहिँ उन्मूलन नै हुन्छ घटनाको भन्ने कुरो पनि होइन। यस्ता घटना यदा कदा घट्छन्। तर अब यो सोसल मिडिया यति तपाईँको दह्रो भइसकेको छ, मेन स्ट्रिम मिडियालाई यसले एउटा चुनौती पनि दिएको हो र यो सोसल मिडियालाई दुरुपयोग पनि त्यतिकै गर्छन्। त्यसले गर्दा हामीले के लाग्दछ भने घटनालाई तिललाई पहाड पनि बनाउन सक्छन्, पहाडलाई तिलमा पनि झार्न सक्छन्। त्यसले गर्दा विशेष गरी नेकपाले यो घटनालाई कसरी एउटा राष्ट्रको पनि इज्जत रहने, पार्टीको पनि इज्जत रहने गरिकन निकास दिनुपर्ने नेकपाको जिम्मेदारी।
अनि यसमा अर्को फेरि समस्या आउँछ, उहाँले महराजीले राजीनामा दिइसकेपछि, कृष्ण महराको राजीनामापछि अब त्यो भ्याकम एउटा क्रिएट भयो र एउटै पार्टीको दुईटै पद सभामुख र उपसभामुख हुने चलन छैन, हाम्रो संवैधानिक चलन छैन। त्यस कारणले अबको दावेदार सभामुखको को समाजवादी पार्टी भन्न सकिन्छ?
अब हेर्नुहोस्, नेकपाको आफ्नै पार्टीको बहुमत छ। अब यो नेकपा पार्टी चाहिँ ले उदारता देखाउने कुरो हो। हामीले माग माग्नु, हामीलाई त्यो सभामुख पद दे भन्ने हामी जाँदैनौँ। नेकपाले यो कोलिसन गभर्मेन्टलाई हो 5 वर्षसम्म टिकाउने चाहिँ उसको चाहिँ ध्येय हो र हामीले उठाएको संविधान संशोधनको मुद्दालाई पनि एउटा टुङ्ग्याउने ध्येय हो भने नेकपाले उदारता देखाएमा त्यो राम्रै कुरा हो। किनभने यो संवैधानिक पदमा आन्दोलित मधेसको आन्दोलनबाट स्थापित भएको राजनीतिक दलको नेतालाई पनि, यतो राजनीतिक दललाई पनि सभामुखको जिम्मेवारी दिएर एउटा नेकपाले चाहिँ एउटा उदाहरणीय काम गर्यो है, जसले गर्दा नेपालमा राजनीतिक स्थिरताका लागि र कोलिसन कल्चरलाई अझ बढी दह्रो बनाउनका लागि चाहिँ विशेष भूमिका खेल्छ है भन्ने सन्देश दिने त्यो नेकपाको जिम्मेदारी हो।
अनि तपाईँको सरकार,
तर हामी नेकपालाई चाहिँ हामीलाई चाहिँ सभामुख पद देऊ होइन, नभए हामी सरकार छोड्छौँ भनेर हामी त्यो परिस्थितिमा त्यो माग गर्न चाहिँ जाँदैनौँ।
अनि यदि सरकारले आफ्नो दुई तिहाईको मतलाई लम्ब्याउन खोज्यो, यहाँको पार्टीलाई सभापतिको जिम्मेवारी दियो भने को जाँदै हुनुहुन्छ सभापतिमा? अड्कल गर्न सकिन्छ सभामुखमा।
सभापति कि सभामुखमा भनौँ न, होइन, अब अड्कल गर्न सक्दा हाम्रो चाहिँ दुईवटा अध्यक्ष, त्यसपछि सहअध्यक्ष, त्यसपछि वरिष्ठ नेता, अनि त्यसपछि वरिष्ठ उपाध्यक्ष, महासचिव, यही रोल क्रममा कसैले जिम्मेवारी पाउनुहुन्छ।
अब अहिले तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने व्यक्ति पार्टीको त्यसको प्रमुख भएको नाताले अहिले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध माथि केही कुरा चीन र भारत, मूलत हामी दुईटा राष्ट्रलाई हेर्ने गर्छौँ नेपालसँग जोडेर, यहाँको राजनीतिमा ठुलो एउटा चलखेल गर्ने राष्ट्र या भूमिका खेल्ने राष्ट्रको रूपमा हामी भारतलाई विगतदेखि हेर्दै आएछौँ। अहिले आएर चीन पनि एक वर्षभित्रमा 5 लाख नेपाली कार्यकर्ता राजनीतिसँग जोडिएका व्यक्तित्वलाई घुमाइसकेछ आफ्नो राष्ट्रमा। के प्रभाव छ यहाँ चीनको र भारतको ब्यालेन्स गर्न?
होइन, अब यो के छ भने नि, यो परराष्ट्र नीति चाहिँ विशेष गरी नेपालले आफ्नो सर्वोत्तम हित र साथसाथै यो अर्थव्यवस्थाको विश्वव्यापीकरण भइरहेको परिस्थितिमा चाहिँ आफूलाई पनि प्रगतिशील र अग्रगामी रूपमा राष्ट्रको रूपमा उभ्याउनु पर्ने हुन्छ। र अब एक त हाम्रो डिपेन्डेन्सी, हाम्रो व्यापारको डिपेन्डेन्सी भारत र चीनसँग छ।
अब अझै भारतसँग हाम्रो व्यापार घाटा पनि छ, भारतसँग हाम्रो खुला सिमाना छ, भारतसँग हाम्रो रोटीबेटीकै सम्बन्ध छ।
सम्भव।
त्यसले गर्दाखेरि भारतसँगको सम्बन्ध चाहिँ चीनसँगको सम्बन्धसँग दाज्न मिल्दैन। कुरो बुझ्नु भएन? यहाँ कम्पेयर गर्ने कुरा भएन, किनभने हाम्रो डिपेन्डेन्सी चीनभन्दा बढी भारतसँग छ। अब रहेको कुरो चीन के त, चीन पनि हाम्रो मित्र राष्ट्र, उसँग पनि हाम्रो हजारौँ मिलको बोर्डर छ हो। र अहिले अन्तर्राष्ट्रिय राजनीतिमा चीन एउटा शक्ति राष्ट्रको रूपमा, आर्थिक शक्ति राष्ट्रको रूपमा उभरिसकेको शक्ति हो। त्यो परिस्थितिमा चाहिँ हामीले के बुझेका छौँ र चीनले पनि के बुझेको छ भने चिनिया डिप्लोमेट्सहरूलाई, चिनिया के अरे तपाईँको थिङ्क ट्याङ्कहरूसँग हाम्रो पनि अन्तर्क्रिया हुँदा उनीहरू के भन्ने गर्छन् भने तपाईँहरूको डिपेन्डेन्सी चीन भारतसँग छ, त्यो डिपेन्डेन्सी र भारतसँगको सम्बन्ध तपाईँले टुटाउनै सक्नुहुन्न, त्यो सम्बन्धलाई प्रगाढ गरेर लिएर जाने हो, त्यसमा हाम्रो कुनै आपत्ति छैन। अब रहेको तपाईँ हाम्रो सम्बन्ध, हामी पनि बोर्डरिङ नेसन हौँ र बोर्डरिङ नेसन भएको हुनाले यहाँ चाहिँ हामीले लगानीका गरेर या यहाँ राजनीतिक दलका कार्यकर्तालाई प्रभावमा पारेर भारत विरोधी क्रियाकलाप चाहिँ बढोस् भन्ने पक्षमा हामी छैनौँ।
अहिले
हाम्रो त चीनको यो मात्रै कन्सर्न हो, चीनको यो मात्रै कन्सर्न हो कि हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ।
अब हामी
हामी यहाँ टिबेटियन स्वतन्त्रता आन्दोलन चर्काउनेहरूलाई नेपाललाई, नेपाल भूमिलाई हामी प्लेइङ ग्राउन्ड बनाउन सक्दैनौँ र चीनसँगको सम्बन्ध एक चीन नीति
विगतमा तपाईँहरू यसैको लागि तपाईँको प्रदीप यादवजी जानुभएको थियो संसद र तिब्बत स्वतन्त्रताको कुरा गर्नुभयो, पार्टीबाट कारवाही गर्नुभएछ।
होइन। अब त्यही त प्रदीप यादवजी व्यक्तिगत तवरबाट पार्टीसँग नसोधिकन आफ्नो व्यक्तिगत हैसियतले चाहिँ उहाँ त्यो कार्यक्रममा भाग लिनुभएको हो। पार्टीको एक चीन नीतिप्रति प्रतिबद्धता छ, तिब्बतियन क्रियाकलापप्रति हाम्रो असहमति छ, सहमति छ र प्रदीपजीले बाट भएको त्यो क्रियाकलाप पार्टीलाई र पार्टीको नेतृत्वलाई जानकारी बिना गर्नुभएको कारणले नै उहाँ निलम्बनमा पनि पर्नुभयो र उहाँले आफैले पनि पार्टीलाई र चीन लगायत संसदलाई के पनि जानकारी गर्नुभयो भने मबाट यो भुलवश र व्यक्तिगत तौरबाट भएको भ्रमण थियो। यसकारण यो घटनाले नेपाल चीन सम्बन्ध र समाजवादी पार्टी र चीनको सम्बन्ध या चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्धमा कुनै दरार आउँदैन भनेर पनि उहाँले सफाइ दिएको परिस्थिति हो।
अहिले दुईटै छिमेकी राष्ट्र, तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय विज्ञको रूपमा यो कुरामा जान्न चाहेको जिज्ञासा हाम्रो, चीन र भारतको सम्बन्ध बलियो छैन, दुवै अहिले राजनीतिक रूपले स्थिर राष्ट्र छ, किनभने त्यहाँ पनि सी जिनपिङको अवस्था राम्रो र यता पनि मोदीको अवस्था राम्रो छ, नरेन्द्र मोदी बहुमतको सरकार चलाउँदै हुनुहुन्छ। त्यस्तो अवस्थामा नेपालमा यदि तपाईँहरूलाई छान्नु पर्यो, यहाँ हाम्रो राष्ट्रले छान्नु पर्यो चीनसँगको सम्बन्ध दह्रो राख्ने या भारतसँग भन्ने, कसलाई भन्नुहुन्छ, सल्लाह कुन राष्ट्रलाई दिनुहुन्छ?
होइन, हामी दुइटैसँग सम्बन्ध दह्रो राख्ने। र एउटा कुरा के बुझ्न जरुरी छ भने अहिले सी जिनपिङ चिनिया राष्ट्रपतिको पहिलो भ्रमण इन्डिया हुँदैछ अनि इन्डियापछि उहाँ नेपाल आउँदै आफ्नो देश फर्किँदै हुनुहुन्छ। यो बुझ्न के छ भने अमेरिका र चीनको बिचको ट्रेड वारले गर्दाखेरि चीनको पनि ग्रोथमा, इन्डस्ट्रियल ग्रोथ होस्, ग्रोथमा कमी आउन थाल्यो। भारतको इन्डस्ट्रियल ग्रोथ रेट र इकोनोमीमा पनि तपाईँको 2% कमी आइसकेको परिस्थिति हो। त्यसले गर्दा अहिलेको भारत र चीनको बिचको व्यापार बढाउनु पर्ने दुइटैको बाध्यता हो। दुइटैले आफ्नो व्यापार बढाएर चाहिँ आफ्नो ग्रोथ रेटलाई, आफ्नो प्रगतिको, आर्थिक प्रगतिको रेटलाई चाहिँ बढाउनु पर्ने या कायम गर्नुपर्ने या अगाडि बढाउनु पर्ने र रिसेसन, आर्थिक मन्दीलाई रोक्ने दुईटाको चुनौती हो। त्यसले गर्दाखेरि आजको मितिमा भारत र चीनको व्यापारिक सम्बन्धका कारणले गर्दा दुईटैले नेपाललाई हेर्ने हकमा चाहिँ नेपाललाई चाहिँ भारत र चीनको विरुद्ध, चीनको परस्पर कम्पिटिसनको रूपमा चाहिँ नेपालको भूमिलाई प्रयोग गर्नु हुँदैन भन्नेमा उनीहरूको सहमति छ। त्यसले गर्दा हामीले के सोच्नुपर्छ भने हामीले चीनको लगानी पनि नेपाल आइरहेको, भारतको लगानी पनि आइरहेको छ।
भारतको सहयोग पनि हामी लिने गर्छौँ, चीनको सहयोग पनि हामी लिने गर्छौँ। हामीले लिने सहयोग हामीले गर्ने व्यापारमा एक अर्काको विरुद्ध प्रयोग गर्नु हुँदैन भन्ने नै हाम्रो मान्यता।
भर्खर भर्खर चीनको सहयोग सुरु गर्नुभएछ। विगतमा जुन चीनसँगको सम्बन्ध तपाईहरूको चिसिएको सम्बन्ध थियो, भारतसँगको सम्बन्ध एकदम तातो सम्बन्ध हुने, अहिलेको तपाईहरूको गभर्मेन्टको स्टक होल्डर जो ठुलो स्टक होल्डर हुनुहुन्छ नेकपा, उहाँ सीवादतिर जाँदै हुनुहुन्छ, उहाँ चीनमुखी देखिनुभएछ। अहिले भर्खर उहाँले आफ्नो मेयरहरूलाई पठाउनु भएछ तालिम लिनको लागि, चिनिया क्रान्तिको तालिम होस् वा त्यहाँको कम्युनिस्टको तालिम लिएर। के देश कम्युनिस्टीकरणतिर गइरहेको बेला समाजवादी पार्टी कतातिर जाँदैछ?
होइन, हामी चाहिँ के छ भने चिनिया कम्युनिस्ट पार्टी र नेपालको नेकपाको चाहिँ भाइचारा सम्बन्ध राखेर उनीहरूले चाहिँ गभर्मेन्ट लेभलमा पनि र पार्टीगत लेभलमा पनि एक किसिमको सम्बन्धलाई विकास गर्न खोजेको देखिन्छ। अब त्यो चाहिँ विशेष गरी नेकपाको मजबुरी हो, किनभने अन्तर्राष्ट्रिय रूपमा विश्वमा कम्युनिस्ट पार्टीहरू हराउँदै गएको परिस्थिति हो। भारतमा कम्युनिस्ट पार्टीहरू अझै बढी चाहिँ कमजोर भएर गएको परिस्थिति हो र हाम्रो मित्र राष्ट्रमा चिनिया कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व छ। त्यस परिस्थितिमा चाहिँ नेपालमा पनि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ। यी दुईटाले अलिकति दौत्य सम्बन्ध गर्दैमा केही आत्तिनुपर्ने जरुरत छैन। यो मुलुकमा नेकपाले यो मुलुकलाई कम्युनिस्टीकरण गर्नै सक्दैन, किनभने यो नेकपाले यो संविधानलाई, जारी भएको संविधानलाई सर्वोत्कृष्ट संविधान भनी मानि आएको चाहिँ पार्टी भएको नाताले उसले दलीय प्रतिस्पर्धा, तपाईँको संसदीय राजनीतिलाई नै संस्थागत रूपमा र सङ्घीयता अन्तर्गत प्रदेश सरकारहरूलाई चाहिँ दह्रो बनाउनु पर्ने उसको जिम्मेवारी हो। त्यसले गर्दा म चाहिँ के लाग्छ भने चिनिया कम्युनिस्ट पार्टीसँग नेपाली काङ्ग्रेसको पनि सम्बन्ध छ, चिनिया कम्युनिस्ट पार्टीको समाजवादी पार्टीसँग पनि सम्बन्ध छ। तर यति चाहिँ सम्बन्ध हुँदाहुँदै पनि चिनिया कम्युनिस्ट पार्टी र नेकपाको अरूभन्दा विशेष सम्बन्ध मात्रै हो। हाम्रो पनि समाजवादी पार्टीको पनि विश्वका समाजवादी लोकतान्त्रिक दलहरूसँग हाम्रो सम्बन्ध छ। त्यो सम्बन्धमा हाम्रो एसियन लेभलमा, ग्लोबल लेभलमा, प्रोग्रेसिभ एलायन्स भनेर भएका संस्थाहरूमा हामी आबद्ध छौँ। त्यहाँ समाजवादी लोकतान्त्रिक प्रजातन्त्रवादी पार्टीहरूको जमघट हो, अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यस्तै गर्दाखेरि अब अहिले सी जिनपिङ र ओलीको बिचको जुन किसिमको पार्टीगत सम्बन्धलाई हामीले अन्यथा लिएका छैनौँ। अब रहेको गभर्मेन्ट लेभलको सम्बन्धको हकमा चाहिँ नेकपाले के बुझ्न जरुरी छ भने त्यो सम्बन्धलाई गभर्मेन्ट लेभलको कोअपरेसनलाई कुन हाइटसम्म लिएर जाने, जुन हाइटसम्म जाँदाखेरि, जुन स्तरसम्म जाँदाखेरि नेपालका अन्य मित्र राष्ट्रहरू हजुर झस्किनु नपरोस्, त्यो लेभलसम्म मात्रै उनीहरूले त्यो सम्बन्धलाई लिएर जानुपर्छ।
अनि यहाँ विगतको जुन व्यवहार देखाइरहेछ मित्र राष्ट्र चीनबाट, जुन एउटा व्यवहार आयो कि यहाँ विद्यालयहरूमा चिनिया भाषा पढाउने शिक्षकहरूलाई तलब हामी दिन्छौँ भन्ने कुरा सोसल मिडियादेखि लिएर पत्रपत्रिकामा व्यापक फैलियो।
त्योभन्दा माथि लिएर जानु
यो कुराहरूले त देखाउँछ नि कहीँ न कहीँ हिन्दी भाषा पढाउने शिक्षकलाई भारतले तलब दिनु नपर्ने, नदिने र चीनले दिँदाखेरि कहीँ न कहीँ तपाईँहरू त नजिक जाँदै हुनुहुन्छ नि। पहिले तपाईँहरूलाई लगेर
होइन, त्यो त्यति ठुला कुरा भएनन्। चीन शक्ति राष्ट्रको रूपमा आइसकेको छ, हाम्रो बोर्डरिङ कन्ट्री हो। हिजो सोभियत युनियन ठुलो शक्ति राष्ट्रको रूपमा थियो। रस्ता जाने सोभियत युनियनले हजारौँ नेपाली विद्यार्थीहरूलाई रसियन भाषा पढाएर डाक्टर इन्जिनियर बनाए। ती सैकडौँ मान्छे अहिले यहाँ कार्यरत छन्। अब चीनमा पढ्न जानुपर्ने परिस्थिति निर्माण भयो र चिनिया भाषा यहाँ केही हजारले सिकेर त्यहाँ चीनमा गएर उच्च शिक्षा हासिल गर्छन् भने आपत्ति भएन। जहाँसम्म भारतसँगको सम्बन्ध हो र हिन्दी भाषाकै हकमा होस्, जसले नेपाली भाषा जान्दछ त्यसले हिन्दी भाषा सिक्नमा त्यसलाई त्यति आइतबार छैन, त्यति अप्ठ्यारो पनि पर्दैन। र यो भाषा युद्धभन्दा पनि भाषाका लागि मधेसी जनअधिकार फोरम नेपालले जति चिनिया भाषालाई महत्त्व दिने हो, हिन्दी भाषालाई पनि त्यति नै महत्त्व दिनुपर्छ, अझ बढी दिनुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको हुनाले चाहिँ हामी यो भाषाको विविधतामा नेपाली जनताले चाहिँ धेरै भाषा सिकुन् भन्ने अभियानी पार्टी भएको हुनाले चाहिँ भाषा अधिकारमाथि कसैलाई के अरे रोक्नु हुँदैन।
त्यसो भए हामी मान्न सक्छौँ चीन र भारत दुवैसँग समाजवादी पार्टीको समान सम्बन्ध छ।
समान सम्बन्धको कुरा मैले खोजिराखेको होइन। भारतसँग विशेष सम्बन्ध छ, त्यो विशेष सम्बन्धले भारतसँगको हाम्रो डिपेन्डेन्सीलाई र इन्टरडिपेन्डेन्सलाई जनाउँछ। चीनसँग शक्ति राष्ट्रको रूपमा चीन निस्किसकेको, अगाडि बढिसकेको हुनाले चीन विरोधी प्रवृत्ति पनि नेपालमा देखा पर्नु हुँदैन र त्यसका लागि चीनसँग पनि हामीले सम्बन्ध राम्रो राख्नुपर्छ भन्ने हो।
विगतमा जुन सम्बन्ध राख्नु भएको थियो तपाईँहरू भारतसँग, अरू
त्यो कायमै छ। हामीले मधेसले होइन
मधेसबाट आएका दलहरू, त्यो त कमजोर देखियो नि।
मधेसबाट उब्जिएको राजनीतिक दलहरूले चाहिँ भारतसँगको सम्बन्धलाई हामीले कहिले मिनिमाइज गरेका छैनौँ। तर यो मिनिमाइज गर्ने नाममा, मिनिमाइज नगर्ने भन्ने नाममा हामी एकल काँटे पनि हुन सक्दैनौँ। कारण चीनसँगको सम्बन्ध, व्यापार, इन्भेस्टमेन्टलाई पनि हामी महत्त्व दिन्छौँ।
अर्थात् हामी भन्न सक्छौँ कि नेपालमा चीनको प्रभाव बढ्दै जानेछ भन्ने।
होइन, अब चीनको प्रभाव बढ्नुभन्दा पनि चीनले आफ्नो प्रभाव बढाउँदाको हकमा भारतले झस्किनु पर्दैन।
अन्तर्राष्ट्रिय सम्बन्धलाई आधार टेकेर यो एकीकरणको कुरा जुन आइरहेछ, विगतमा सँगै चुनाव लड्नु हो राजपा र समाजवादी पार्टी, तत्कालीन सङ्घीय समाजवादी फोरम, दुईटाको एकीकरणमा यो दुईटै राष्ट्रको कस्तो भूमिका गइरहेछ, केही प्रभाव पार्नुहुन्छ, केही भन्नुहुन्छ?
दुईटा पार्टीको
हो, दुईटै देशको चीन र भारतले के भूमिका खेलिरहेछ एकीकरण गर्नमा?
उनीहरूको केही भूमिकै छैन। हाम्रो यो आन्तरिक मामला हो। राजनीतिक दलहरूको एकीकरण को कुरामा दुईटा पार्टीका नेतृत्व विषय छलफल गर्ने कुरा हो, अन्तर्क्रिया गर्ने कुरा हो। समान विचारमा समान विचारधारात्मक सैद्धान्तिक पक्षलाई एक ठाउँमा ल्याउने कुरा हो। अनि त्यसपछि चाहिँ तपाईँको एकीकरणमा नेतृत्वको व्यवस्थापनको कुरा हो र भविष्यमा राजनीतिक दलले चाहिँ आफ्नो घोषणापत्रमा, आफ्नो उद्देश्यमा लक्ष्य हासिल गर्नका लागि चाहिँ हामी एकीकरण गर्दै अगाडि बढेका छौँ भनेर जनतालाई सम्झाउने कुरा हो। र यसमा भारत र चीनको भूमिका भन्दा पनि हाम्रा राजनीतिक दलका नेताहरूको भूमिका नै टेक्निकल प्रेसर होइन, दुवै पक्षको
टेक्निकल प्रेसर छ, टेक्निकल प्रेसर हामी यस अर्थमा जान्न चाहेको चीन समाजवादी पार्टी सरकारमा रहोस् भन्ने चाहन्छ र भारत राजपालाई सरकारभित्र इन र सङ्घीय समाजवादीले आउट गराउने खेलमा त कहीँ छैन।
यो दुइटै राष्ट्रका राजनीतिक दलहरू, सत्ताधारीहरू यो कुनै खेलमा छैनन्। हाम्रो आवश्यकता हामीले के महसुस गरेका छौँ भने नेपाली काङ्ग्रेस र नेकपालाई साँच्चै प्रतिस्पर्धा गर्ने हो भने र राष्ट्रिय राजनीतिमा के चाहिँ वैकल्पिक शक्तिको निर्माण गर्ने हो भने चाहिँ राजपासँग एकता गर्न सकिन्छ। त्यो एकता वार्ता चलिरहेको पनि छ, त्यसले कन्क्लुजनमा पुगेको, निष्कर्षमा हामी पुगेका छैनौँ। अब दसैँ तिहार पनि लाग्यो, निष्कर्षमा पुर्याउनु पर्छ भन्ने दुइटै पार्टीका शीर्ष नेतृत्वको मान्यता हो। र त्यो मान्यताले कस्तो हुन्छ भने यहाँ राजनीतिक दलहरू चाहिँ तिन चारवटा मात्रै राष्ट्रिय राजनीतिमा भए या तिनवटा राजनीतिक दलहरू या चारवटा राजनीतिक दलहरू मात्रै राष्ट्रिय राजनीतिमा भएमा विदेशी राष्ट्रहरूले ती राजनीतिक दलहरूको नेताहरूलाई प्ले गर्न पनि सक्दैनन्, हो, प्ले गर्न पनि सक्दैनन्। र राष्ट्रहितमा राष्ट्रिय राजनीतिक दलले बढी काम गर्न सक्छ। त्यो राष्ट्रहित गर्दा गर्दै पनि विदेशीहरूको मित्र राष्ट्रहरूको को पनि हित रक्षा गर्दै आफ्नो सर्वोत्तम हित कसरी हुन्छ त्यसमा हामी अगाडि बढ्ने हो।
एकदमै जिज्ञासा एउटा यसैसँग जोडिएको जिज्ञासा आउँछ कि यहाँहरू समाजवादी पार्टी जहिले पनि हामी एकीकरणपछि सरकार छोड्न तयार, उता राजपाले सरकार छोड्नुहोस् एकीकरण then and there हुन्छ, तत्कालै हामी एकीकरणमा जान्छौँ भन्नुहुन्छ। कुन कुरा यहाँको जायज लाग्छ यहाँलाई?
अब हामी दुइटै कुरा नाजायज हो। पहिले त दुईटा राजनीतिक दलका शीर्ष नेतृत्व बीच चाहिँ एकीकरणको मोडालिटिज, नेतृत्वको व्यवस्थापन, वैचारिक र सैद्धान्तिक पक्षमा समानता र फ्युचर कोर्स अफ एक्सन, आगामी दिनमा राजनीति, हाम्रो राजनीतिक एकीकृत राजनीतिक दल कसरी अगाडि बढ्ने, यी कुरामा पहिले चाहिँ सहमति नै हुनु पर्यो। अनि सहमति भएपछि पार्टी एकीकृत पार्टीको घोषणा हुन्छ। एकीकृत पार्टीको घोषणा भएपछि राष्ट्रिय राजनीतिमा यसले एउटा तरङ्ग ल्याउँछ र एउटा शक्तिशाली राजनीतिक दलको रूपमा यो अगाडि आयो है भन्ने परिस्थिति निर्माण भयो भने निर्माण हुँदा रुलिङ नेकपा पार्टीले हामीले उठाएको संशोधनको मुद्दालाई, किनभने राजपा पनि संशोधनको मुद्दामा अगाडि बढेर हिजो समर्थन दिएकै हो यो सरकारलाई। राजा अनि जब नेकपा चाहिँ संशोधनमा अलिक उदासीन देख्दाखेरि उहाँले समर्थन वापस गर्नुभएको हो।
त्यसले गर्दाखेरि एकीकृत पार्टीको निर्माण भइसकेपछि, घोषणा भइसकेपछि अनि नेकपासँग तपाईँको नेगोसिएसनको स्ट्रेन्थ पनि बढ्छ र उसलाई संशोधन गर्नुभयो हामी सरकारमा कन्टिन्यू हुन्छौँ, संशोधन गर्नु भएन हामी सत्ता छोड्छौँ, सङ्घर्षमा हामी जान्छौँ भनेर तपाईँले त्यति बेलाको परिस्थितिमा चाहिँ तपाईँले नेकपासँग चाहिँ छलफल चलाउनु भयो भने त्यसले यसले निष्कर्षमा पुग्छ। अहिले सरकार छोडौँ अनि एकीकरण गरौँ, एकीकरण सरकार छोडौँला भोलि एकीकरण भइदिएन भने हो। त्यस कारण एकीकरणका मोडालिटी, सिद्धान्त, तपाईँको फिलोसफी के अरे दर्शन, त्यसका नेतृत्व व्यवस्थापन अनि भविष्यको के अरे मार्गदर्शन, त्यो राजनीतिक नेतृत्वले चाहिँ आप एक दुईटा राजपा र समाजवादी मिलेर मिलाएनौँ भने सत्ता अगाडि छोड्नु र पछाडि छोड्नुको त्यत्रो अर्थ रहँदैन।
नेतृत्वको यदि कुरा गर्ने हो एकीकरण पछिको भन्ने, तपाईँहरूको दुईटै समूहभित्र एकातिर 6वटा नेतृत्व देख्नुभएछ भने तपाईँहरूतिर पनि दुईटा नेतृत्व प्रबल रूपले दावेदार हुनुहुन्छ, बाबुरामजी र उपेनजीको कुरा गरौँ भन्ने उहाँ दुईटै, उता मोहन ठाकुर लगायत राजेन्द्र महतो सबै नेतृत्वको दावेदारहरू हुनुहुन्छ। सबभन्दा प्रबल दावेदार, एकदम निहायत यहाँको व्यक्तिगत प्रश्न गर्न चाहन्छु, को लाग्छ यहाँलाई? एउटा अर्जुन थापाले आफ्नो व्यक्तिगत धारणा मात्रै प्रकट गर्न।
होइन, अब हाम्रा शीर्षस्थ नेता यता र उताकालाई म होच्याउन पनि चाहन्न। नेताले पनि नेतृत्व व्यवस्थापनमा के बुझ्नुपर्छ भने मेरो हैसियत के हो, म कति क्रियाशील हुन सक्छु भन्ने पनि हो। त्यसले गर्दाखेरि क्रियाशीलता र नेतृत्व हिजो दिँदै आएको जो नेता छ उसले देखाएको इन्टिग्रिटी, उसले देखाएको राष्ट्रप्रति जनताप्रतिको इमान्दारिता हो, अनि इमान्दारिता त्यो पनि एउटा तौल हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने नेतृत्व व्यवस्थापनमा बहुपदीय प्रणालीमा त जानुपर्ने बाध्यता भइसक्यो, किन हामी दुई छौँ, उनीहरू छ छन्। छ कुन परिस्थितिमा भए त्यो पनि सबैलाई थाहा छ। र राजपा ऊ अधिवेशन महाधिवेशन गर्छु गर्छु भन्दैछ, त्यो गर्न सकिरहेको अवस्था छैन, किनभने त्यहाँ नेतृत्व त सामूहिक नेतृत्व देखिन्छ, तर सामूहिक नेतृत्वले त्यहाँ पार्टी ड्राइभ भइरहेको छैन। त्यो हाम्रो त्यो बाहिरको देखाइयो हो, पार्टी ड्राइभ भएको छैन। र उनीहरू केमा बढी अब अहिले चाहिँ यो अधिवेशन अहिले गराउनुभन्दा एकता गराउनु त्यो प्राथमिकता हो भनेर उहाँहरूले अहिले ठहर गरेको परिस्थितिमा चाहिँ उहाँहरूले पनि एकतालाई बढी बल दिन थाल्नु भएको छ। हामीले पनि के भन्यौँ भने विभिन्न राजनीतिक शक्तिहरू जो नेकपा र काङ्ग्रेस बाहेकका राजनीति छरिएका राजनीतिक शक्तिहरू एउटा समान विचार र सिद्धान्त लिएर एकै ठाउँमा उभिने र त्यसलाई त्यो ध्रुवीकृत गर्ने परिस्थितिको निर्माणको नेतृत्व समाजवादी पार्टी, मधेसी जनअधिकार फोरम, सङ्घीय समाजवादी फोरम हुँदै समाजवादी पार्टीले लिड गरिसकेको परिस्थितिले गर्दा पनि राजपासँगको एकतालाई मूर्त रूप दिनुपर्छ। त्यसमा अझ बढी वार्ता, नेगोसिएसन, लेनदेन, नेतृत्वको व्यवस्थापन जरुरी छ। अब तपाईँले यो मान्छे पोइन्ट ऊ मान्छे पोइन्ट भन्दा मैले त मेरो पार्टीका नेताहरूले नेतृत्व दिनुपर्छ भन्छु, तर त्यो भनेर पनि त समाधान होइन नि। म त डाक्टर बाबुराम भट्टराई र मान्य उपेन्द्र यादवजीले नेतृत्व दिनुपर्छ भन्छु, तर त्यहाँ मोहन ठाकुर जस्ता तपाया नेता छन्, उनले कति पार्टी क्रियाशीलता लिएर पार्टीलाई हाँक्न सक्छन्, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यहाँ अरू शरदसिंह भण्डारीजी हुनुहुन्छ, त्यहाँ राजेन्द्र महतोजी छन्। त्यसले गर्दाखेरि चाहिँ एक तपाईँ एकीकृत ठुलो पार्टी बनाउने साँच्चै नेतृत्व वर्गको र नेतृत्वको के इच्छा र इच्छा शक्ति हो र प्रतिबद्धता हो भने पदीय जिम्मेवारी र बाँडफाँडमा सबै पक्ष लचिलो हुनुपर्छ। हामी एकीकृत पार्टी निर्माण गर्न सक्छौँ। तर हामी लचिलो भएनौँ, मेरो गोरुको दाम 12 टक्का भन्न थाल्यौँ भने हुन सक्दैन।
अब त्यो एकीकरणको सन्दर्भमा अन्तिम एउटा सहमति हुन बाँकी रहेको मुद्दा जस्तो लाग्छ, सर्वसाधारणलाई लाग्ने कुरा पनि हो। तपाईँहरूको शासकीय स्वरूप र राजपाको शासकीय स्वरूपको जुन माग छ, प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्ष तपाईँहरूको, उहाँहरू संसदीय व्यवस्थामा हुनुहुन्छ अहिलेसम्म, विगतमा पनि त्यो कारणले धेरै दूरीहरू बढेको पाइन्छ। यो कुरालाई कसरी समायोजन गर्ने?
अनि त्यो कुरालाई त सजिलो छ। हेर्नुहोस्, हामीसँग संसदीय व्यवस्थाका पनि केही व्यवस्थापकीय र संसदीय व्यवस्थाका तपाईँको व्यवस्थापिकाको अधिकार र कार्यकारी राष्ट्रपतिका अधिकारमा हामीले फ्रेन्च मोडल हाम्रो लागि उपयुक्त हो। जुन फ्रेन्चको त्यहाँको राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छन् हो, तर त्यहाँ संसदबाट प्राइम मिनिस्टर पनि नियुक्ति या निर्वाचित हुन्छन् र उनीहरूको दुईटा राष्ट्रपति र प्रधानमन्त्रीको बिचको चेक एन्ड ब्यालेन्स र अधिकारको बाँडफाँड छ, संवैधानिक अधिकारहरूका बाँडफाँड छन्।
प्राइम मिनिस्टर
त्यसरी नै पनि हामीले राजपा र
समाजवादी पार्टी।
समाजवादी पार्टीले त्यो फ्रेन्च मोडललाई अपनाउँदै अगाडि बढ्ने र पार्टीले महाधिवेशन गर्ने विधिवत रूपमा र महाधिवेशनमा पार्टीको कस्तो राजनीतिक व्यवस्थामा हामी अगाडि बढ्ने भनेर एउटा निर्कुल गरेर महाधिवेशनबाट पास गरेर गइसकेपछि आपत्ति नै छैन नि, त्यो पनि मिलाउन सकिन्छ।
धन्यवाद अर्जुन थापाजी, हाम्रो स्टुडियोमा आइदिनु भयो र हामीलाई धेरै कुराहरू भन्नुभयो। दसैँको पनि यहाँलाई हामी शुभकामना दिँदैछौँ आफ्नो टेलिभिजनको तर्फबाट र यहाँ पनि हाम्रो देशवासीहरूलाई दसैँको शुभकामना व्यक्त गरिदिनु होला।
म सम्पूर्ण यस टेलिभिजन हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई बडा दसैँ, दीपावली तथा छैठको हार्दिक मङ्गलमय शुभकामना। हामी यो चाडबाडलाई धेरै खर्चालु नबनाइकन चाहिँ आम जनताको बिच चाहिँ मेलमिलापका साथ हामी सबैका चाडबाडहरू चाहिँ मनाउँ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ मिथिला बहसमा अर्जुन थापाजी, जो अन्तर्राष्ट्रिय विभाग हेर्नुहुन्छ समाजवादी पार्टीको, र पुनः हामी यस्तै अतिथि नयाँ कुनै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन र म प्रेमचन्द झा लगायत हाम्रा आदरणीय मित्रहरू जो एमसिआरमा हुनुहुन्छ, त्यस्तै हाम्रा क्यामेराम्यान साथी सुनिल रिकेशलाई आजको लागि अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।